रूपन्देही जिल्लाको सैनामैनामा जारी दोस्रो रुद्राक्ष कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता 2081 को फाइनल पुग्न सफल नेपाल पुलिस क्लब यति बेला ट्रेनिङ गरिरहेको छ। भोलि छ फाइनल चाहिँ। अहिले ट्रेनिङ गरिरहेको अवस्था चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। नेपाल पुलिस क्लबका खेलाडीहरू ट्रेनिङ गर्दै हुनुहुन्छ। रबिन चन्द ठकुरीको स्पाइक हेर्न सक्नुहुन्छ। यतिर चाहिँ कोच हुनुहुन्छ, नेपाल पुलिस क्लबको कोच चन्द्र कुँवर। त्यस्तै गरी नेपाली राष्ट्रिय भलिबल टिमका सेटर इमराना हुनुहुन्छ यहाँ। रबिन चन्दको स्पाइक थियो। कृपया भिडियोलाई सबैजनाले सेयर गर्नुहोला, लाइक पनि गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ साथीहरूले च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है। रबिन चन्दको स्पाइक थियो। भोलि चाहिँ फाइनल हुँदैछ। फाइनलको लागि कडा अभ्यास गरिरहेको छ नेपाल पुलिस क्लब। कसले लग्छ त 5,55,555। हामी यहाँ देख्न सक्छौँ रेशम छन्त्याल स्पाइक हान्दै रेशम छन्त्याल हेर्न सक्छौँ। रेशम छन्त्याल, इमराना हुनुहुन्छ नेपाली राष्ट्रिय भलिबल खेलाडी। रेशम छन्त्यालको सोबल स्पाइक हेरौँ है त। ट्रेनिङ गर्दै हुनुहुन्छ अहिले। यतातिर चाहिँ आदर्श रसाइली हुनुहुन्छ, विष्णु सिंहजाले मगर, त्यस्तै गरी सफल विक यहाँनिर हुनुहुन्छ, यहाँनिर देख्न सक्छौँ हामी। त्यस्तै गरी दिपक राज जोशी हुनुहुन्छ यहाँ। कृपया भिडियोलाई सबैजना सेयर गर्नु होला है। रेशम छन्त्यालको स्पाइक थियो। सफल विक हामी यहाँ देख्न सक्छौँ। रेशम छन्त्याल सफल विकको स्पाइक थियो। यति बेला ट्रेनिङमा हुनुहुन्छ नेपाल पुलिस क्लबका खेलाडीहरू। कडा अभ्यास चलिरहेको छ फाइनल अर्थात् उपाधि उचाल्नका लागि। यस सैनामैना दुधराक्ष कप 2081 को प्रथम पुरस्कार नगद रु 5,55,555 रहेको छ। कसले लग्ला त हेरौँ अब। स्पाइक रेशम छन्त्याल, पहल गदराज हामी यहाँ देख्न सक्छौँ। रेशम छन्त्यालको स्पाइक हेरौँ है। नेपाल पुलिस क्लबले कडा अभ्यास गरिरहेको छ है। निकै नै हाई रिचबाट हान्नुहुन्छ सफल विकेले चाहिँ यहाँ देख्न सक्छौँ। रबिन चन्दको स्पाइक थियो। रबिन चन्दको अवसर स्पाइक। बलराम गुरुङको स्पाइक, कडा स्पाइक थियो बलराम गुरुङबाट। नेपाल पुलिस क्लबको सेटर हुनुहुने साथी फाइनलमा कसले जित्ला साथीहरू, त्रिभुवन आर्मी क्लब अथवा नेपाल पुलिस क्लब, कसले जित्ला कमेन्ट पनि गर्नु होला है त। ल